10 लाख यसलाई पुर्याउने गरी तपाईँहरूले काम गर्नुहोस्।
आमेन भन्नुहोस् त।
कति 34 जना सदस्य छन् भन्नुभयो। 34 जना सदस्यले महिनाको 500 रुपियाँ मात्रै जम्मा गर्यो भने महिनामा 17,000 जम्मा हुन्छ। त्यो 17,000 अर्को मान्छेलाई लोन दिन पाइन्छ है। अब एक एक हजार जम्मा गर्नुभयो भने महिनामा 34,000 तपाईँको जम्मा हुन्छ। तर यो रेगुलर हुनु पर्यो कि नियमित हुनु पर्यो।
अबै मैले त बिर्सेको है यहाँ।
यो पहिलो महिना चाहिँ तपाईँको 34,000 आउने, अर्को महिना जहाँ चाहिँ 5,000 आउने भयो भने चाहिँ हुँदैन। यो हाम्रो मेरुदण्ड छ नि, हामी उभिनलाई, हाम्रो शरीर सिधा हुनलाई मेरुदण्ड चाहिन्छ। यो मेरुदण्ड भाँच्यो भने के हुन्छ? तपाईँ उभिन सक्नुहुन्न। यो बचत समूहलाई उभ्याउने मेरुदण्ड भनेको नियमित बचत। तपाईँले दिनमा कति कमाउनुहुन्छ? 500, 1000, 1200, 1500। तपाईँले दिनको 50 रुपियाँ बचत समूहमा हाल्ने भनेर छुट्याउनुहोस् है। 1000 कमाउनु भयो भने 50 बचत समूहमा, 100 रुपियाँ चाहिँ प्रभुलाई है। 850 मात्रै तपाईँले खर्च गर्नुहोस् दिनको। गर्नुभयो भने महिनामा 1500 तपाईँले बचत गर्न सक्नुहुन्छ है। तर यो नियमित गर्नुभयो भने हाम्रो चर्चमा एकजना दिदीले बोनस मात्रै 80,000 थाप्छिन्, बोनस 80,000 बोनस लान्छन् उनले। अनि तपाईँलाई 20% बोनस कुनै सहकारीले कहिल्यै दिँदैन यहाँ, किनभने यो चर्चले भन्दा पनि चर्चभित्रका मान्छेको समूहले चलाएको हुनाले यो आफ्नो पैसा आफैले लगानी गर्ने, आफैले नाफा खाने, आफैले ब्याज तिर्ने अनि आफैले बोनस खाने भन्ने गराएको हुनाले खर्च छैन है। कर्मचारीलाई तलब दिनु पर्दैन। हाम्रो चर्चमा अहिले 8 वर्ष 10 वर्ष भयो, अहिले 80 लाख पुगेको छ, 80 लाख है। अनि हाम्रो खाता हेर्ने गुरुआमालाई पनि चर्चले तलब दिनुपर्छ भनेर दिएको छ। अब यो ठुलो कारोबार भएको छ, अनि आम्दानी हुन्छ, अनि आम्दानी पैसा अरूलाई दिनु पर्दैन, 20% बोनस बाँड्नुपर्छ। अरूले के गर्छन् भन्दा 12% 15% बोनस बाँड्छन् अनि अरू पैसा चाहिँ तानेर राख्छन्। हामीले त्यस्तो गर्दैन। तर यसको लागि तपाईँहरू पनि समर्पित हुनुपर्छ। तपाईँहरूले पहिला रेगुलर बचत गर्नु पर्यो। आजदेखि तपाईँले निर्णय गर्नु महिनाको कति गर्ने। तपाईँको पैसा कसैले खाँदैन, कहीँ जाँदैन, यसमा ब्याज बढ्छ। दोस्रो कुरो, तपाईँले सेयर लगानी गर्नुहोस् है। तपाईँले ब्याङ्कमा राख्नुभयो, मुद्दतीमा राख्नुभयो भने पनि अहिले 11-12%, यहाँ 20% बोनस आउँछ। तर यो सेयर हालेको पैसा फेरि तपाईँले चाहियो भन्दैमा जति बेला पनि झिक्न पाइन्न। 5 वर्षसम्म हाम्रो चर्चमा सेयरको पैसा झिक्न पाइन्न भनेर नियम बनाएको छ। हाम्रो समूहले 5 वर्षसम्म सेयरको पैसा झिक्न पाइन्न, बेच्न पाइन्छ, अर्कोलाई बेच्न पाइन्छ, झिक्न पाइन्न। तपाईँले सेयरको पैसा झिकिदिनु भयो भने के हुन्छ? समूहमा पैसै हुन्न, ऋण लगानी गरे हुन्छ, अनि समूहले कहाँबाट पैसा खोजेर ल्याएर तपाईँलाई फिर्ता गर्छ। त्यही भएर सेयरमा भयो गएको पैसा हामीले लगानी गर्ने हो। अनि यहाँ रिपोर्ट सुन्नुभयो, तपाईँहरूले सेयरको पैसा लगानी गर्नै सक्नु भएको छैन। नगर्दा पनि तपाईँले चाहिँ तपाईँको खुद आम्दानी कति? 31,000। 31,000 त खुद आम्दानी, त्यसमा 22,000 बोनस बाँडेर पनि अझै 9,000 त तपाईँहरूलाई चाहिँ खर्च गर्न, साधारण सभामा पिकनिक गर्नलाई पैसा बचेको छ है। यो कुरा बुझ्न पर्यो कि त्यहाँ सेयर र यो बचत, नियमित बचत अनि ऋण लगेपछि तपाईँले त्यसको किस्ता र ब्याज तिर्ने, यो तिनवटा कुरामा अनुशासन भयो भने समूह अत्याधिक सफल हुन्छ। त्यसकारण मेरो प्रार्थना के छ भने तपाईँहरू बढेर अर्को वर्ष 10 लाखको पुँजी बनाउन सक्नु भएको होस्।
आमेन।
हाम्रो प्रार्थना यही छ। प्रभु येशूले तपाईँहरूलाई आशीर्वाद दिनुभएको होस्। धन्यवाद।